राजनीतिक दल सम्बन्धी कानूनलाई सच्याउनु पर्ने आवश्यकता भए पनि कुनै दललाई फुटाउने र मिलाउने काम आफ्नो नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको स्पष्टोक्ति। देश विकास र जनताका सेवालाई ध्यानमा राखेर सरकारले राष्ट्रपति समक्ष विभिन्न अध्यादेश सिफारिस गरेको उल्लेख। सूचना र समाचारका कारण जनताको सूचनाको हकको घाँटी निमोठिने भएकाले लोकतन्त्रको दुरुपयोग हुन नदिन पत्रकार महासंघले पनि भूमिका निर्वाह गर्नुपर्नेमा जोड। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई थप 2 दिन हिरासतमा राख्न आदेश। सोमबारबाट सुरु भएको थुनचेक बहस नसकिएपछि थप बुधबारसम्मका लागि प्रहरीकै जिम्मा लगाउन काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीद्वारा आदेश। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दर्ता भएकोमा 1,19,49,21,270 रुपियाँ बेगो माग दावी। मुलुक र जनताको हितका लागि संवैधानिक तवरले अध्यादेश ल्याइएको सरकारद्वारा स्पष्ट। माघ 11 देखि 15 गतेसम्म संसद आह्वान गर्ने गरी तयारी गरेको अवस्थामा अध्यादेश सदनमा प्रस्तुत गर्ने र थप छलफल गर्ने सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङको भनाई। चालु आर्थिक वर्षका लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3,867 रुपियाँ 38 पैसा निर्धारण गर्ने तथा राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य तथा अध्यक्ष पदमा उच्च अदालत पाटनका न्यायाधीश वज्रेश प्याकुरेललाई तोक्ने निर्णय गरियो। हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल भइरहेको परराष्ट्र मन्त्री आरजु राणा देउवाको जिकिर। रुस युक्रेन युद्धमा फँसेका नेपालीहरूलाई सकुशल फिर्ता ल्याउन सरकारले कूटनीतिक पहल गरिरहेको भनाई। हालै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई सम्झौतालाई राष्ट्रहित अनुसार नै अघि बढाइएको दावी। 3 वर्षभित्र भूमि समस्या स्थायी रूपमा समाधान हुने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। भूमि र सहकारी क्षेत्रको समस्या समाधान गर्न वर्तमान सरकारको उच्च प्राथमिकतामा रहेकाले अध्यादेश मार्फत भूमि ऐन र सहकारी नियमन प्राधिकरण गठन गरिएको उल्लेख। सबै जिल्लामा देखिएका भूमि समस्या स्थायी रूपमा समाधान गर्ने गरी काम गर्न भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूलाई निर्देशन। राष्ट्रपति रामचन्द्र पौडेलबाट निर्माणाधीन नयाँ संघीय संसद भवनको अवलोकन। संघीय संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा संसदीय समितिहरू, संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको नयाँ संसद भवनको संरचना निर्माणबारे सहरी मन्त्रालयद्वारा जानकारी गराइयो। सम्बन्ध पक्षलाई यथाशक्य चाँडो काम सक्न राष्ट्रपति पौडेलको निर्देशन। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रतकथा सोमबारबाट सुरु। माघ शुक्ल पूर्णिमासम्म एक महिना चल्ने व्रतकथामा माघ स्नान गर्ने र अधिकांश हिन्दूले घरमा सात्विक भावले श्रद्धा भक्तिपूर्वक श्री स्वस्थानीको पूजा आराधना गरी स्वस्थानी कथा सुन्ने र सुनाउने चलन। काठमाडौँ स्थित शाली नदीमा प्रत्येक वर्ष पूर्णिमादेखि सुरु हुने माधवनारायण मेला पनि सोमबारबाट सुरु। घर परिवारको सुस्वास्थ्य र सुख शान्तिको कामना गर्दै शाली नदीमा महिलासँगै पुरुष समेत व्रत बस्ने परम्परा। उपत्यकामा बसोबास गर्ने मगर समुदायबाट टुँडिखेलमा माघे संक्रान्ति पर्व मनाउन सुरु। माघे संक्रान्ति पर्वको मूल समारोहमा टुँडिखेलमा मगरहरूको मौलिक सांस्कृतिक प्रदर्शनी, मौलिक मगर खाना तथा पोसाकहरूको प्रदर्शनी। काठमाडौँ उपत्यकामा रहेका मगर समुदायलाई एकै स्थानमा भेला गरेर मौलिक सांस्कृतिक सहितको मौलिक रूपमा माघे संक्रान्ति पर्व मनाउन लागि नेपाल मगर संघका उपाध्यक्ष रक्षा बहादुर रैका मगरद्वारा जानकारी। मंगलबार र्याली सहित प्रधानमन्त्रीको उपस्थितिमा विशेष कार्यक्रमको आयोजना गरिँदै। भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधवनारायण मेलाको व्रत शुभारम्भ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधवनारायण मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर पूजा गरेपछि व्रत सुरु हुने। भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा। त्रिवेणी घाटमा डुबेर एकचित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्ने श्रद्धालुहरू आउने गरेको स्थानीयहरूको भनाई। विपद पश्चातको पुनर्निर्माण तथा पुनर्स्थापनाका लागि योजना स्वीकृत भएसँगै लाभग्राहीसँग सम्झौता प्रक्रिया अघि बढ्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरणद्वारा जानकारी। विपदबाट भएको क्षतिको विस्तृत आकलन नभएका क्षेत्रमा माघ 2 गतेदेखि क्षतिको विवरण सङ्कलन हुने प्राधिकरणका सहसचिव डाक्टर भीष्म कुमार भूषालको भनाई। लाभग्राहीसँग सम्झौता भएसँगै पहिलो किस्तामा 50,000 उपलब्ध गराउने र 3 किस्तामा पूर्णता दिने।
सम्बन्धित निकायले भार मापनमा लापरवाही गर्दा बुटोल नारायणगढ खण्डको दुम्कीबासमा पुल भाँचिएको नेपाल ट्रक यातायात व्यवसायी महासंघको आरोप। अत्याधिक भार वहन गरी भारतीय ट्रक सञ्चालन हुँदा दुम्कीबासमा रहेको विनय खोलाको पुल भाँचिएको भन्दै भार मापनमा लापरवाही गर्ने निकायलाई कारवाही गर्न माग। नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनलाई भन्सार बिन्दुमा नै नेपालको कानूनले तोकेको भारवहन भन्दा बढी माल वस्तुको जाँच पास गर्ने अधिकारलाई जिम्मेवार बनाउन आग्रह। आकस्मिक तथा भर्ना भएका बिरामी रेफर गर्दा पहिलो स्वास्थ्य संस्थालाई जिम्मेवार बनाउने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा बिरामी प्रेषण निर्देशिका जारी। अब अर्कोमा भर्ना नभएसम्मको अवस्थामा समन्वयको कार्य पहिलो पटक बिरामी पुगेको अस्पतालले जिम्मेवारी रहने। आकस्मिक तथा भर्ना भएका बिरामीको उपचार सम्भव नभएमा अर्को अस्पतालमा नपुर्याउँदासम्मको जिम्मेवारी प्रथम अस्पतालको हुने निर्देशिकामा उल्लेख। अमेरिकाको लस एन्जल्समा तीव्र रूपमा फैलिएको डढेलोको कारण मृत्यु हुनेको संख्या 24 पुग्यो। गत मंगलबारदेखि भीषण आगलागीपछि लागेको डढेलोमा 16 जना बेपत्ता। हालसम्म 1,50,000 भन्दा बढी मानिसहरूको उद्धार गरियो। आगो नियन्त्रण गर्न 14,000 अग्नि नियन्त्रकहरू खटिएको अधिकारीहरूको भनाइ। लक्ष्मी साउदको कप्तानीमा महिला प्रधानमन्त्री कपका लागि त्रिभुवन आर्मी क्लबको टोली घोषणा। नेपाल क्रिकेट संघको आयोजना र सुदूरपश्चिम प्रादेशिक क्रिकेट संघको व्यवस्थापनमा धनगढीको फाप्ला क्रिकेट मैदानमा प्रधानमन्त्री कप महिला क्रिकेट राष्ट्रिय प्रतियोगिता मंगलबारदेखि सुरु हुँदै माघ 12 गते सम्पन्न हुने प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुने। आइसिसी अन्डर 19 महिला टी20 विश्वकपका लागि मलेसियामा रहेको नेपाली महिला टोली पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजसँग पराजित। मलेसियाको कोलेज टु एनको जाफर मैदानमा सोमबार भएको खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 रनले पराजित। जितका लागि 110 रनको लक्ष्य पछ्याएको नेपाल 19.1 ओभरमा सबै विकेटको क्षतिमा 100 रनमै समेटियो।